एनपिएलमा भएको सबै खालको हैन सन्तुलनले चाहिँ नेपाली क्रिकेटलाई अझै माथि पुर्याउँछ। त्यही दर्शकहरूबाट त्यस्तो खालको भनौँ न जानी नजानी कुनै जस्तो घटना भयो र अन्तर्राष्ट्रिय नजरमा हाम्रो बदनाम भयो। भनौँ अहिले त लाइभ टेलिकास्ट 200 देशमा हेर्न पाउँछ, सामान्य होइन नि।
हो,
विभिन्न माध्यमबाट 200 कन्ट्रीमा क्रिकेट हेर्न पाउँछ, यहाँको राम्रो नराम्रो गतिविधि सबैले वाच गरे हुन्छ।
टु the नेटमा जान्छ। हो,
2010मा यहाँलाई याद छ, डिभिजन 5मा अमेरिका र नेपालको म्याचमा एउटा सानो घटना, सानो घटनाले 2 वर्ष यो आइसिसीको ब्ल्याक लिस्ट 2012 पछि मात्रै यसलाई आइसिसीले चाहिँ अन्तर्राष्ट्रिय भेन्यूको रूपमा फेरि खोलेको थियो। एउटा दुःखद पक्ष थियो। त्यसकारण मैले पुनः आग्रह गरेँ, नेपाललाई बदनाम हुने, नेपाली क्रिकेटलाई तल पार्ने, कमजोर बनाउने काम कसैबाट हुनु हुँदैन। अहिलेसम्म त्यसैले कसैले त्यस्तो चाहना पनि छैन, कसैबाट त्यस्तो खालको हामीलाई सङ्केत पनि छैन। त्यस कारणले सबैले मिलेर यसलाई चाहिँ ठुलो बनाऊ, सफल बनाऊ। नेपाली क्रिकेटको सबैको युनिटी भन्छ न, अस्ति मात्रै हामीले वेस्ट इन्डिज सिरिजलाई युनिटी कप भनेका थियौँ। विभिन्न उसमा विवादित भइरहेका राजनीतिक एजेन्डामा होइन विवादित भइरहेका नेपालीहरूलाई चाहिँ क्रिकेटले एक ठाउँमा जोड्ने वातावरण बनाऊ। यो सबैको साझा, आम नेपालीको भनौँ न यो सबैले मन पराएको खेल र सबैको साझा खेलको रूपमा यसलाई अगाडि
पारसजीलाई कसरी सम्झिनुहुन्छ? तपाईँ नेतृत्वमा आइसके पछाडि धेरैले भने हात बाँध्ने अवस्था पनि रहन्छ कतिपय नेतृत्वमा आउँदा, तल्लो तहका आफ्नै टिममा पनि यहाँले छोडिदिनु भएको छ, मजाले काम गर्ने अवस्था छ। पारस खड्काज्यूलाई कसरी सम्झिनु भएको छ अहिले?
होइन। अब जिम्मेवारी दिएको काम चाहिँ सम्पन्न गर्ने क्षमता छ होइन, र अब काम गर्दै जाँदाखेरि के कुराहरू के हुन्छ भने कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ के हो भने जानी जानी कसैले गर्दैन, त्यसलाई करेक्सन गर्ने कुरा हो। मलाई लाग्छ भारत सरकारले एनपिएलको जो जिम्मेवारी दिएको छ त्यसलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रयास गरेको छ, त्यसले हाइट पनि बढेको छ, यसमा कुनै दुई मत छैन।
अध्यक्षज्यू, जस्तो एक दशकभन्दा बढी समयदेखि यहाँले नेपाली क्रिकेटलाई नेतृत्व गरिरहनु भएको छ। अहिले यो उज्यालोको समयमा भर्खरै हामीले फ्लड लाइटको यो मैदानलाई पनि उद्घाटन गरेका छौँ। खासमा नेपाली क्रिकेटको अबको समय भनेको कस्तो समय हो?
अब मैले भन्दै गर्छु, नेपाली क्रिकेटको स्वर्णिम युग हो। पूर्वाधारका हिसाबले पनि यो चाहिँ एउटा एक स्टेप चाहिँ हामी चाहिँ माथि आयौँ होइन, र पर्फर्मेन्सका हिसाबले सबै खाले हिसाबले नेपाली क्रिकेट र हाई टाइम थियो र योभन्दा माथि पुर्याउनका लागि पनि नेपाली क्रिकेटका लागि एउटा बाटो खुलेको छ होइन। मैले भने त अन्तर्राष्ट्रिय जगतले जुन खालको नेपाली क्रिकेटलाई चाहिँ हेरिराखेको छ, चर्चा भइराखेको छ होइन, यसले गर्दाखेरि भोलिको दिनमा नेपाली क्रिकेट फेरि होइन योभन्दा माथिल्लो चरणमा पुग्ने एउटा वातावरण बन्छ। एनपिएलको सफलताले पनि एउटा निर्धारण गर्छ र हामी वर्ल्ड कप खेल्दैछौँ। पछिल्लो वर्ल्ड कपमा जुन खालको प्लेयरहरूले प्रदर्शन गरे त्यो एउटा सामान्य थिएन। वेस्ट इन्डिजमा गएर हामी ठिक छ बेसक हार्यौँ, एक रनले 7-8 रनले बङ्गलादेशसँग हार्दै गर्दाखेरि त्यो हार आफ्नो ठाउँमा छ, तर जुन खालको विश्वलाई एउटा चाहिँ आफूतिर आकर्षित गर्यो होइन, पछिल्लो समय वेस्ट इन्डिज सिरिज जित्यो, त्यसले गर्दा विश्वको त्यहाँ फर्स्ट टाइम चाहिँ 2 times world champion, world cup champion West इन्डिजलाई हामी जित्न सफल भयौँ। त्यहाँदेखि आफ्टर हामीले ब्याक टु ब्याक यो चाहिँ world cup qualifier unbeaten, first time unbeaten, कहिले चाहिँ हामी सेकेन्ड हुन्थ्यौँ, कहिले थर्ड हुन्थ्यौँ होइन। यसले चाहिँ च्याम्पियनै भएर कपै जितेर हामी चाहिँ च्याम्पियन हुँदाखेरि होइन नेपाल चाहिँ अब निकट भविष्यमै चाहिँ एउटा ठुलो क्रिकेट शक्तिको रूपमा बढ्छ, अगाडि बढ्छ भन्ने खालको एउटा वातावरण बनेको छ। त्यसका लागि आइसिसी पनि अहिले हाम्रो लागि फेभरेबल छ कि र छिमेकी राष्ट्र बिसिसिआई, म के खुसी छु भनेपछि मेरो कार्यकालमा बिसिसिआईसँग सम्बन्ध एकदमै राम्रो स्थापित गर्न सफल भएको छु। यहाँले देखिरहनु भएको छ टिमहरू विभिन्न माध्यमबाट A team, under 19 team, senior team, girls team, हाम्रो टिमहरू ट्रेनिङको रूपमा, टुर्नामेन्टको रूपमा होइन खेल्नका लागि गइराखेको छ। अन्य फेसिलिटी रूपमा पनि धेरै खालको सपोर्ट गर्ने कमिटमेन्ट भएको हुनाले मलाई लाग्छ नेपाली क्रिकेटलाई माथि पुर्याउनमा त्यो पनि एउटा सम्बन्ध पनि हाम्रो लागि ठुलो
अध्यक्ष, जस्तो यहाँले जोडिहाल्नुभयो, बिसिसिआईका पूर्व अध्यक्ष अहिले आइसिसी अध्यक्ष हुनुहुन्छ, तपाईँले भारतमा भेट्नु भएको छ, त्यो सन्दर्भलाई पनि थोरै जोडिदिनु न।
होइन। म के अरे 3-4 दिन अगाडि त त्यही थिएँ, त्यही क्रिकेटकै सिलसिलामा भेट भएको थियो होइन। कुरा थुप्रै कुरा भएको छ, कङ्क्रिट रूपमा डिसिजन भएको छैन। तर अहिले आज हाम्रो टिम उत्तराखण्डमा महिला टिम खेल्दैछ होइन। इमिडिएट चाहिँ त्यही टिम चाहिँ कतै इन्डियाको कुनै स्टेटमा चाहिँ राम्रो टुर्नामेन्ट खेल्ने हो होइन। एनी टाइम पुरुष टिमका लागि ढोका खुला छ। इन्डिया ए टिमलाई खेल्ने वातावरण यहाँ हुन्छ भनेपछि हामी यहाँ पठाउन तयार छौँ, नभए हामी यतै होस्ट गर्छौँ भनेको छ। एनी टेस्ट प्लेइङ कन्ट्रीसँग कुरा भइरहेको छ, साउथ एसियन र अन्यसँग कुरा भइरहेको छ। त्यसमा सबैभन्दा सहजीकरण, त्यसमा सबैभन्दा भनौँ न हामीलाई त्यो मिलाइदिने काम चाहिँ के अरे उहाँहरूबाट भइरहेछ होइन।
अझ सहज
किनभनेपछि वर्ल्ड कप अगाडि कुनै एउटा बलियो टिमसँग, एउटा होइन दुईवटा बलियो टिमसँग हामीले अभ्यास गर्न पायौँ, आधिकारिक T20 खेल्न पायौँ भनेपछि होइन त्यसले गर्दा खेलाडीको मनोबल बढ्छ। वेस्ट इन्डिज जितेपछि पो हामी ओमानमा।
अनबिटन भयो, त्यो त मनोबलले पनि काम गर्छ कि होइन। त्यसकारण यी कुराहरू छन् धेरै, त्यति मात्रै होइन, अन्य सपोर्टका कुराहरूमा पनि छ। यो कुराहरू कङ्क्रिट रूपमा भनौँ न एग्रिमेन्टकै रूपमा अगाडि बढेपछि यसलाई म भनौँला होइन। तर मलाई लाग्छ उहाँहरू पोजिटिभ हुनु, आइसिसी पोजिटिभ हुनु र क्रिकेटको सबैभन्दा ठुलो शक्ति बिसिसिआई नेपालप्रति पोजिटिभ हुनु भनेको हाम्रो लागि भविष्यमा राम्रै हुन्छ।
अर्को अन्तिम कुरा, योभन्दा अगाडिको सिजनमा हामीले अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्लेयरहरूसँगै विशिष्ट व्यक्तिहरूलाई तपाईँहरूले निम्ताउनु भएको थियो गेम हेर्नको लागि। योपालि के देख्न पाइन्छ
मैले त आइसिसी अध्यक्षलाई नै उद्घाटनमा बोलाएको थिएँ विशेष कारणले होइन, अब भनौँ न अहिले हुनुहुन्न, तर कमिटमेन्ट छ, मेबी फाइनलमा उहाँ नै चिफ गेस्ट हो कि।
भनेको उद्घाटन चाहिँ कसले गर्नुहुन्छ भोलि?
उद्घाटन त्यसपछि हामीले प्रधानमन्त्रीज्यूलाई पनि हामीले निम्तान गरेका थियौँ, गरेका छौँ। सायद उहाँबाट एउटा आउनुहुन्छ भन्ने कुरा आएको छ अहिलेसम्म होइन।
भनेपछि
भोलिपल्ट
फाइनलमा चाहिँ हामीले आइसिसी अध्यक्ष देख्न पाउँछौँ।
आइसिसीको अध्यक्षलाई नै देख्न सक्छौँ,
होइन, आशा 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 गरौँ सबै कुरा हो भनेपछि उहाँले चाहिँ आउने चाहिँ एउटा बाचा चाहिँ गर्नुभएको छ होइन।
अध्यक्षज्यूले ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ भनेपछि अब समयले के भन्छ होइन, समयअनुसारै अगाडि हो। तर मलाई लाग्छ अन्य खेलाडीहरू पनि यो बिचमा एक महिना छ नि त, 28 दिन अझै छ। यो बिचमा चाहिँ अब जस्तै गत वर्ष ब्रायन लारालाई चाहिँ एउटा ल्याएका थियौँ, त्यसो पनि अब प्लेयरहरूसँग कुरा भइराखेको छ। अब कुनै एक खर्चको पनि कुरा हुन्छ धेरै होइन, कस्टको पनि कुरा, कसरी यसलाई म्यानेज गर्न सकिन्छ छलफलमै छ। गभर्निङ काउन्सिललाई पनि यसमा चाहिँ अलिकति खुलेरै अगाडि बढ्न भनेको छ।
हस् हस्, thank you so much. हस् हस्।
Thank you, thank you.
कार्यक्रमहरू सञ्चालन भएका थिए, तर ती अलि साना साना कार्यक्रमहरू मात्र रहेको थियो भने यसलाई एकीकृत रूपमा अगाडि बढाउन यो कार्यक्रम यो आयोजनाको रूपमा अगाडि बढ्यो। र यसमा हजुरहरू सबै जानकार हुनुहुन्छ, दुईवटा आयोजनाको रूपमा प्यारापेट 10,000 सिट क्षमताको प्यारापेट निर्माण र फ्लडलाइट जडानको काम रहेको थियो। र यो प्यारापेटको काम बिकोई, केसिटिसी र बिजिजेबीले प्राप्त गरेको थियो भने यो आयोजना हामीले तिनै सिफ्टमा सञ्चालन गर्न, तिनै सिफ्टमा काम हुने गरी अगाडि बढाउन हामीले सम्झौता गरेका थियौँ। विविध बाधा विरोधहरूलाई झेल्दै यो त्यही अनुसार अगाडि बढ्न सकेको थियो। त्यसको सम्झौता रकम यहाँ जनमानसमा पहिले आइसकेको छ, त्यही पनि म 49 करोड 25 लाखको सम्झौता रहेको थियो र यसको अन्तिम बिल भुक्तानीको क्रममा रहेको छ, कार्य सम्पन्न भइसकेको छ। त्यसै गरिकन फ्लडलाइट जडानको लागि 6वटा फ्लडलाइट हाइमास्ट सहितको फ्लडलाइट जडान सँगसँगै त्यसका लागि चाहिने अन्य पूर्वाधारहरू समेतको सम्झौता भएर यसको लागत 47 करोड 37 लाख रहेको थियो र यसको निर्माण व्यवसायी भिसानीश्वरी जेबी रहेको थियो। र यसको एनपिएलको लागि आवश्यक न्यूनतम कुराहरू फ्लडलाइटको अहिले पुरा भइसकेको छ। सम्झौता बमोजिमको कामहरू के कति भए, के कति बाँकी रहेका छन् सानातिनाहरू, ती कुराहरू सम्पन्न हुने अवस्थामा रहँदै जानेछन्। र अघि मैले निवेदन गरे जस्तै यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि चाहिने सबै लक्स पिचमा, क्लोज आउटफिल्डमा र आउटफिल्डमा चाहिने जुन लक्स छ त्यो लक्स पुरा हुने गरी यो निर्माण भएको छ। र यसमा डिएमएक्स प्रविधि पनि जडित रहेको, त्यसको केही नमुना हामीले अहिले हेरिरहेका छौँ। र यही एनपिएलकै चरणमा नेपाल क्रिकेट सङ्घसँग समन्वय गरेर हाम्रो टेक्निसियन साथीहरूले यसमा के के राख्न सकिन्छ, म्युजिकलाई कसरी सिङ्क्रोनाइज गर्न सकिन्छ लगायत सेमी फाइनल, फाइनल लगायतका कुराको चरणमा केलाई प्राथमिकता दिएर यसलाई अझ रङ्गारङ्ग कार्यक्रम बनाउने हो र यसलाई मनोरञ्जन दिने हो, त्यो रूपमा यसलाई रूपान्तरण गर्न साथीहरू लागिरहनु हुनेछ।